कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर बिजनेस सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा हामीले नेपालको अर्थतन्त्र तथा योसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामी एउटा नयाँ विषयसहित फेरि पनि उपस्थित भएका छौँ। खास गरी पछिल्लो समय बजारमा अथवा नेपाली उपभोक्ताहरूको बढ्दो माग सवारी साधन, निजी सवारी साधन र त्यसमा पनि इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक सवारी साधनहरूको जुन बढ्दो आकर्षण छ, आज हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग उपस्थित हुनुहुन्छ अग्नि इनर्जी प्रालीका प्रमुख प्रमोद भण्डारी। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
खास के छ तपाईँहरूको चाहिँ अग्नि इनर्जीको चाहिँ अहिले पछिल्लो समय चाहिँ के ल्याउनु भएको छ?
अहिले हामीले रिसेन्टली चाहिँ ई भेरिटो भन्ने सेडान कार लिएर आएको छौँ, जुन चाहिँ हामीले नाडामा चाहिँ त्यसको लन्चिङ गऱ्यौँ होइन।
हजुर हजुर
अब यसको खास विशेषता भन्दाखेरि तपाईँको कस्तो भन्दाखेरि नेपालमा इलेक्ट्रिक गाडी उसै त कमी नै हो। हामीले सुरुदेखि नै हामीले पहल गरि नै रहेछौँ।
हजुर।
उही खालि अर्को पनि भेराइटी चाहिँ हामीले पस्किनलाई चाहिँ यो चाहिँ अर्को लिएर आएको हामीले।
अब यो बजारमा चाहिँ जस्तो पछिल्लो समय चाहिँ इलेक्ट्रिक सवारी साधनहरू चाहिँ जुन चाम बढिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ एउटा सेल्स गरिराखेको एउटा कम्पनीको नाताले चाहिँ?
हजुर, हामीले के गर्छौँ भन्दाखेरि तपाईँको सबभन्दा पहिला सुरु जुन पहिलाको थियो वातावरण, त्यो वातावरणमा चाहिँ हामीलाई साह्रै गाह्रै थियो, किनभने इलेक्ट्रिक गाडी के हो कसो बुझाउन नै धेरै गाह्रो थियो।
हजुर हजुर।
अब अहिलेको यसपालिको नाडामा चाहिँ हामीलाई सबभन्दा खुसी लागेको कुरा के भयो भन्दाखेरि उपभोक्ताहरू त्यहाँ स्टलमा भिजिट गरेर कुनै पनि स्टलमा चाहिँ यदि इलेक्ट्रिक गाडी छैन भने त्यहाँ एक दुई ठाउँमा प्रश्न गरेर देखियो, तपाईँहरूको इलेक्ट्रिक गाडी कहिले आउँछ अथवा तपाईँहरूले यसपालि किन नल्याउनु भयो।
भनेपछि आकर्षण बढिरहेको छ।
आकर्षण बढिरहेछ, एकदम बढिरहेछ। हजुर,
खास उपभोक्ताले बुझ्ने भाषामा भन्दाखेरि इलेक्ट्रिक सवारी साधन भने चाहिँ के हो?
इलेक्ट्रिक सवारी साधन भनेको विद्युतीय शक्तिबाट सञ्चालित हुने चाहिँ चार पाङ्ग्रे गाडी हो भनौँ न।
हजुर।
जुन चाहिँ हामीले पेट्रोल डिजेल जुन अरू आजसम्म हामीले हेरिरहेको छौँ, जति पनि पेट्रोल डिजेल गाडीहरू नै हेरिरहेको छौँ, त्यो चाहिँ पेट्रोल अथवा डिजेलको वैकल्पिक चाहिँ विद्युतीय ब्याट्रीबाट चाहिँ सञ्चालन हुने गाडी हो। यो चाहिँ ब्याट्रीबाट सञ्चालित हुन्छ।
यस्तो गाडीहरूको, यस्तो सवारी साधनको फाइदा चाहिँ के हुन्छ पछि गएर अथवा अहिले पनि फाइदा चाहिँ के हुन्छ अरू हामीले डिजेल पेट्रोलभन्दा बाहिर बसेर चलाउँदाखेरि?
हजुर, फाइदा चाहिँ यसमा सबभन्दा पहिला सुरु के छ भन्दा हामीलाई सरकारले पनि भन्सार कम गरिदिएको छ यसमा एउटा कुरा, र दोस्रो कुरा तपाईँको जुन वार्षिक कर हामीले तिर्छौँ, अरू गाडीको 18 देखि 20 हजार मिनिमम पनि छ भने यसको 300 रुपियाँ राखिदिएको छ सरकारले, त्यो पनि हाम्रो बचत हुन्छ। प्लस सबभन्दा ठुलो बचत भनेको के हुन्छ भन्दाखेरि हामीले पेट्रोलहरू चाहिँ हामी ल्याउनु पर्दैन र फोसिल फ्युल हामीले चाहिँ विदेशबाट आयात गर्नु नपर्न साथ हाम्रो जुन यहाँ भइरहेको विद्युतीय शक्ति छ, हाइड्रो पावरहरू बन्दैछन्, त्योबाट हामीले चाहिँ हाम्रो सवारी साधनलाई चार्ज गर्न सक्यो भने एटलिस्ट हाम्रो देशको पैसा हाम्रै देशमा रहन्थ्यो।
अब तपाईँहरूले भर्खरै चाहिँ ई भेरिटोमा भन्ने एउटा गाडी सार्वजनिक गर्नुभएको थियो नाडा अटो सोमा, यसको विशेषताहरू चाहिँ के हो?
यसको विशेषता भने यो गाडीमा फास्ट चार्जर सिस्टम चाहिँ त्यसमा इनबिल्ट गरिसकेको छ। त्यसले गर्दा चाहिँ तपाईँले कुनै पनि अब जस्तो यहाँबाट तपाईँले टाढै जान लाग्नुभयो भने पनि तपाईँले बाटो बाटोमा सवारी साधन चार्ज गर्दै जान सक्नुहुन्छ, जसरी अरू गाडीको पेट्रोल पम्पमा गएर पेट्रोल डिजेल हाल्दै तपाईँ अगाडि गएको जस्तै गरेर चाहिँ तपाईँ अब चाहिँ टाढाको गन्तव्य पनि इलेक्ट्रिक विद्युतीय सवारी साधनबाट चाहिँ तय गर्न सक्नुहुन्छ। अब चाहिँ
यो इलेक्ट्रिक सवारी साधनको बजार के छ अहिले?
अहिले त उपभोक्ताको जुन खालको एउटा इन्ट्रेस्ट देखिया छ त्यो हिसाबले अब चाहिँ विद्युतीय सवारी साधनको चाहिँ बजार छिटै नै राम्रै आउने थियो, किनभने 4-5वटा यसपालि पनि आए, अवश्य अर्को नाडामा अर्को 5-6वटा थपिएलान् र
हजुर हजुर।
वर्ल्ड वाइड नै जुन विद्युतीय सवारी साधनमा जाने भन्ने एउटा कुराहरू आइरहेको छ, त्यसमाथि पनि तपाईँको हामी भनेको हाम्रो धेरै सामानहरू आउने इन्डियाबाट हो। इन्डियाबाट आउने इन्डियामा सबै कम्पनीलाई विद्युतीय सवारी साधन तपाईँहरूले बनाउनै पर्छ भनेर इन्डियन गभर्मेन्टले फोर्स गरिसकेको छ र हरेक गाडी कम्पनीले बनाउँदैछन्। त्यसले गर्दाखेरि अब भनेको उनीहरूले हामीलाई इन्डियन इलेक्ट्रिक गाडी नै पठाउने हुन् र त्यो इलेक्ट्रिक गाडी अब हामीले त चढ्नको लागि पेट्रोलको खर्च जुन वार्षिक खर्चहरू हामीले क्यालकुलेसन गरेर जाने भने 2 देखि 2.5 लाख रुपियाँसम्म अरू गाडीमा खर्च हुन्छ, त्यो टोटल्ली तपाईँको सेभ हुन्छ। भनेपछि अब त हामीले विद्युतीय सवारी साधन नगई पनि सुखै नहुने बेला पनि आउन लाग्यो। अब लगभग 10-15 वर्षपछि त हामी सबै विद्युतीय सवारी साधन नै हुन्छ।
यसको बजारमा चाहिँ जस्तो समग्रमा यो प्रतिको आकर्षण त बढिरहेको छ, च्यालेन्जहरू चाहिँ अब सुरुवात छ, इलेक्ट्रिक सवारी साधन चाहिँ भर्खर भर्खर नेपालमा आउँदैछन्, यसलाई बुझाउन चाहिँ गाह्रो छ। कतिपय उपभोक्ताले अब एउटा पढेको मान्छेहरूले भने पनि जसले त्यति ज्ञान छैन, कसरी बुझाइराख्नु भएको छ?
यस हामीले इलेक्ट्रिक भेहिकल भन्ने त नेपालमा तपाईँको 2007 देखि नै सुरु गरेको हो होइन। अब आज 2018 भइसक्यो, अझसम्म पनि हामी भनि नै रहेछौँ अहिले विद्युतीय सवारी साधनका बाट तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूको जति फाइदा मिन्स तपाईँको घरमा तपाईँले आरामले चार्ज गर्न सक्नुहुन्छ, पेट्रोल पम्पको झन्झट हुँदैन, पैसा बचत हुन्छ, पल्युसन इन्भाइरोमेन्टहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ, केही सेयर कन्ट्रिब्युट गर्न सक्छौँ। यो कुराहरू हामीले भनिरहेछौँ बारम्बार। र अहिले आएर चाहिँ तपाईँको त्यो दाँजोमा अहिले त धेरै सहज भइसकेको छ।
यो इलेक्ट्रिक सवारी साधनमा चाहिँ ब्याङ्कहरूसँगको जुन लोनको प्रोसेस छ यसमा पनि केही सजिलो छ?
पहिला गाह्रो थियो, अहिले छ। अहिले राष्ट्र ब्याङ्कले नै 80% फाइनेन्स गरिदिनु विद्युतीय सवारी साधनलाई भनेर एनाउन्स गरि नै सकेका छन्।
हजुर।
तथापि ब्याङ्कले गरेका चाहिँ थिएनन्, अब चाहिँ गर्छौँ भन्दैछन् हुन्छ।
जस्तो ब्याङ्कसँगको प्रोसेसमा समस्याहरू चाहिँ कस्ता देखिन्छन्? उपभोक्ताहरूका विभिन्न खालका समस्या चाहिँ आइरहन्छन्, तपाईँहरूको नजरमा चाहिँ कसरी सल्भ गर्नुहुन्छ, समस्या चाहिँ के देख्नुहुन्छ?
नर्मल्ली समस्या के देखिरहेको छ भन्दाखेरि बजारमा रिसेल भ्यालु भन्ने एउटा वर्ड छ, जसले पनि के भन्छ मेरो गाडी किनेपछि बेच्ने बेला कति पैसा आउँछ भन्ने त्यो कन्सेप्ट चाहिँ छ हाम्रोमा।
हजुर। ब्याङ्कहरूले नै भन्छन्।
ब्याङ्कले पनि फाइनेन्स गर्ने बेला त्यसको रिसेल भ्यालु हेरेर नै तपाईँको चाहिँ फाइनेन्स दिने हो।
हो।
उनीहरूले पनि त्यो त्यतिकै त दिँदैनन्, किनभने भोलि कथम कदाचित उनीहरूको ऋणीले पैसा तिरेन भने त त्यो त असुल उपयोग गर्नु पर्यो।
हो।
त्यो गर्नलाई उनीहरूले रिसेल भ्यालु हेर्ने हो। अब विद्युतीय सवारी साधन यस्तो भयो कि जस जसले किन्नु भएको छ, चढ्नु भएको छ, उहाँले बेच्नै चाहनुहुन्न कि, किनभने उहाँहरूलाई इजी छ क्या, अटोमेटिक छ, तपाईँको केटाकेटी बच्चा बुढाबुढी सबैलाई सजिलो छ चलाउनलाई। अनि घरमा जसले राख्छ उहाँले बेच्न खोज्नुहुन्न। इनकेस बेच्नुभयो भने उहाँ अपग्रेड हुनुहुन्छ कि अर्को नयाँ मोडेलमा। अहिले त्यो ट्रेन्ड चाहिँ छ हजुरको।
यही लोनकै प्रसङ्गमा जस्तो अरू अब डिजेल पेट्रोलबाट चल्ने सवारी साधनमा चाहिँ किनिसकेपछि ब्याङ्कहरूले चाहिँ ब्याजदर चाहिँ बढाउने घटाएको चाहिँ समायोजन नगर्ने खालको जुन समस्या चाहिँ देखि नै रहेको छ, उपभोक्ताहरूले चाहिँ त्यो कुराले चाहिँ अत्यधिक ब्याज तिर्नुपर्ने खालको जुन प्रब्लम छ, यो अब हुन त इलेक्ट्रिकमा नहोला भन्ने कुरो त हुँदै भएन।
हुँदैन हजुर।
यसलाई चाहिँ सल्भ गर्नका लागि तपाईँहरूले चाहिँ गर्ने कामहरू चाहिँ गर्नु भएको छैन कि भन्ने पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
छैन, हामीले पनि ब्याङ्कर्स मिटहरू गरिरहेको हुन्छौँ हाम्रो अग्नि ग्रुपबाट होइन।
हजुर।
ब्याङ्कर्स मिटमा हामीले सबै ब्याङ्कर्सहरूलाई भनिरहेको हुन्छौँ। अब जब राष्ट्र ब्याङ्कको नीति आउँछ नि त्यसको पछाडि हाम्रो केही लाग्दैन। जस्तो जुन रुल्स उनीहरूले बनाएको छ तिमीले गर्नै पर्छ भने त्यो नियम त पर्यो। अब जस्तो अहिले रिसेन्टली मैले 2 दिन अगाडि मात्र सुनेको हो, एक दुईजना ब्रान्च म्यानेजर ब्याङ्कको उहाँहरूबाट कस्तो भने जस्तो प्रिपेमेन्ट चार्ज भन्ने लिनुहुन्थ्यो पहिला, अब त्यो छैन। त्यो प्रिपेमेन्ट चार्ज अब तिर्नु पर्दैन तपाईँले लोन लिनुभयो भने। लोन लिनुभयो आज म सबै निल गर्छु भन्नुभयो भने निल गरेर हिँड्यो सिद्धियो। तथापि तपाईँको ब्याङ्कले चाहिँ अझै पनि के गर्न खोज्छ भन्दाखेरि उसले चाहिँ आफू सेक्योर हुने हिसाबले नै गरिरहेको हुन्छ। र आजको मितिमा तपाईँको फेरि हाम्रो जति पनि इलेक्ट्रिक भेहिकल आजसम्म गुडेको छ उहाँहरू सबैजनाको यो चाहिँ सेकेन्ड कार नै भएको छ, फर्स्ट कार भएको छैन। र सेकेन्ड कार हुने प्रोफाइलको मान्छेहरूले ब्याङ्कलाई त्यस्तो चाहिँ डुबाउनुहुन्न र इजिली चाहिँ दिइरहनु भएको छ फाइनेन्स चाहिँ।
तपाईँहरूको प्रोसेस चाहिँ के हो? जस्तो अग्नि इनर्जीले मात्रै दिने जुन यही भेरेटो लगायतका इलेक्ट्रिक सवारी साधन छन् तपाईँहरूसँग, तपाईँहरूले चाहिँ ब्याङ्कसँग लगायत उपभोक्तालाई दिने सहुलियत चाहिँ के छ?
हामीले चाहिँ ब्याङ्कसँग चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जति सक्यो कम ब्याजमा र त्यसको ड्युरेसन बढाइदिनुलाई हामीले आग्रह गर्ने हो। जस्तो नर्मल्ली तपाईँको 65% दिन्छन् अनिखेर 5 वर्ष लोन दिन्छन्। अब हामीले गर्ने चाहिँ हामीले चाहिँ 80%सम्म फाइनेन्स दिनुहोस् र 7 वर्ष लोन गराउनुहोस्। प्रिपेमेन्ट चार्ज, सर्भिस चार्ज भन्ने जुन लिनुहुन्छ त्यो चाहिँ घटाउन लाउँछौँ।
प्रमोदजी, एउटा प्रश्न नि, जस्तो अब यो खास गरी सवारी साधन, त्यो पनि यो निजी चाहिँ चार पाङ्ग्रे सवारी साधन चाहिँ जसले किन्छ, अब एउटा विलासिताको साधन भनिन्थ्यो अथवा भनिरहेको छ अहिले पनि। अब यो एक किसिमले स्वाभाविकै पनि हो, हामीले चाहिँ कर्णालीका मान्छेलाई चाहिँ अब दुई छाक खानालाई समस्या भएकोलाई चाहिँ कारको कुरा गर्नै व्यर्थ छ।
व्यर्थ छ।
अब यो प्रसङ्गमा चाहिँ यसलाई चाहिँ कस्तो देख्नुहुन्छ? यो प्रतिको आकर्षण त अब पैसा भएको मात्रै हो कि अथवा आवश्यकता पनि भइरहेछ कि विलासिता मात्रै देखिरहेछ?
होइन, अब आजको अवस्था जुन आइपुगेका छौँ हामी, त्यो अवस्थामा यो विलासिता म चाहिँ मान्दिनँ। गाडी भनेको विलासिता भएन। अब तपाईँले आफै पनि अनुभव गर्नुभएको होला, एउटा फ्ल्याट लिएर रेन्टमा बस्ने मान्छेले पनि गाडी लिएर हिँड्न थालिसक्नु भएको छ अहिले। अहिले आवश्यकता भयो, किनभने हाम्रो बाटो पल्युसन हाम्रो यस्तो छ, बाटो धुलो धुवाँ, तपाईँ मोटरसाइकलमा हिँड्नु भने आधा घन्टापछि तपाईँको लुगा खत्तम हुन्छ होइन। त्यो गर्दाखेरि यो विलासिता होइन कि अब त्यो आवश्यकता भयो क्या। यो पनि हाम्रो घाँस बाँस कपास जस्तै हुन थाल्यो अब चाहिँ आएर।
अब यो तपाईँले भने चाहिँ यो कस्तो भने जस्तो यो पोल्युसनबाट बच्नका लागि गाडी किन्ने त होइन होला मान्छेहरूले।
होइन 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 होइन, मैले भन्न खोजेको के भन्दाखेरि तपाईँको त्यो ट्रेन्ड चाहिँ आयो। अब तपाईँले कर्णालीको कुरा जोड्नुहुन्छ भने उहाँहरूलाई त घाँस बाँस कपासकै अहिले नि समस्या छ, त्यसमा सरकारले हेरिदिनु पर्ने धेरै ठाउँहरू छन् जहाँ चाहिँ सरकारहरूले हेरेको छैन। अब अहिले हामीले पनि इलेक्ट्रिक भेहिकल हेर्नुहुन्छ भने तपाईँको काठमाडौँमा अलिकति फोकस हो, त्यसपछि दुई चारवटा पोखरामा, दुई चारवटा बाहिर अरू सिटीमा हो। खासै हामी बाहिर गएको छैनौँ र हामी बाहिर मेन नजानुको पछाडि चाहिँ अग्नि इनर्जी नजानुको पछाडि चाहिँ एउटा कारण छ हजुरको। के कारण छ भन्दाखेरि हामी गाडी पोखरा मात्र पुर्याएर हामी खुसी हुन्नौँ जस्तो लाग्छ मलाई। किन हो पोखरामा उहाँहरूले गाडी 100वटा किन्नु होला, तर आजको आवश्यकता के छ भन्दाखेरि दक्ष प्राविधिक। हामीले फास्ट चार्जर राखिदिन्छौँ, पोखरासम्म गाडी पठाइदिन्छौँ, पोखरामा बिग्रियो भने के गर्नुहुन्छ? त्यहाँ समस्या हुन्छ। त्यो सबभन्दा पहिला दक्ष प्राविधिक हामीले जबसम्म चाहिँ डेभलप राम्ररी गर्दैनौँ तबसम्म हामी टाढा जानु सोच्नु पनि अझै बेला भएको छ जस्तो लाग्दैन मलाई चाहिँ। कमसेकम तपाईँको अब यहीँ अहिले काठमाडौँमा पनि हामी हेर्छौँ हेर्ने नै हो भनेदेखि एकदम नगण्य रूपमा सर्भिस पर्सनहरू हुनुहुन्छ, उहाँहरूलाई होल नेपालमा जस्तै अरू गाडीहरू गुडेको जस्तै गरी डेभलप गराउनलाई त हामीले पहिला चाहिँ यो प्राविधिकहरूलाई चाहिँ एकदम दक्ष हासिल नगराइकन चाहिँ उता पठाउँदा पनि राम्रो होला जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँलाई के लाग्छ त्यो प्राविधिक एउटा निर्माण गर्नका लागि चाहिँ व्यवसायी अथवा सरकारले के गर्नुपर्छ, तपाईँहरूले के गर्नुपर्छ भन्ने लाग्छ?
हजुर, अब सरकारले त अब सिटिबिटीहरू खोलिदिनु भएको छ, त्यहाँ पनि एउटा ट्रेनिङ हाल्दै हुन्थ्यो होइन। सरकारले विद्युतीय सवारी साधनमा चाहिँ कसैले चाहिँ सिक्न खोज्नुहुन्छ, केही सिप सिक्न खोज्नुहुन्छ भने उहाँहरूलाई चाहिँ सर्टेन फेसिलिटेट गरेर त्यो सेवा प्रदान गरिदिनु भने अवश्य छन्, यहाँ आउँछन्। प्लस अब हाम्रो केसमा चाहिँ हामीले के गरिरहेको छौँ भने चाहिँ हामीले चाहिँ अब जस्तो तपाईँको क्याम्पसहरूबाट इन्जिनियरहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई ल्याएर हामी उहाँहरूलाई फ्रीमा ट्रेनिङ गराउँछौँ, दिन्छौँ, सिकाउँछौँ। अनि प्लस हाम्रो साथसाथै हामीले हरेक वर्ष चाहिँ हामीले नयाँ नयाँ भाइहरूलाई चाहिँ लिएर आएर चाहिँ डेभलप गरेर हामीले लगभग 15-20 जना त हामीले डेभलप गरिसकेका छौँ। हामी चाहिँ अब जब सर्भिस पर्सनहरू चाहिँ रेडी हुन्छन् त्यसपछि चाहिँ अनि बाहिर जाँदाखेरि चाहिँ अलि राम्रो होला जस्तो लाग्छ मलाई अहिले चाहिँ।
यो भर्खरै यी भेरिटो नै ल्याउनु भएको छ, म फेरि त्यही प्रसङ्गमा गएँ। अहिले चाहिँ कसरी गइरहेछ बुकिङ अथवा के भइरहेछ यो चाहिँ?
हजुर, यी भेरिटो हामीले अस्ति नाडामा लन्च गऱ्यौँ, त्यही नै हाम्रो 10वटा बुकिङ भएको छ होइन।
हजुर,
अब त्यही गाडी हामी दिने प्रक्रियामा छ हजुरको, किनभने हाम्रो गाडीहरू आउँदैछन्, अब आएपछि अब दसैँ अगाडि ह्यान्डओभर गरिन्छ होला हामीले चाहिँ।
यो ई भेरिटो लगायत तपाईँहरूको अग्नि इनर्जीसँग अरू चाहिँ के छ?
हामीसँग तपाईँको ई भेरिटो एउटा सेडान कार भयो, अर्को ह्याचब्याक E2O plus भन्ने छ, त्यसपछि हामीसँग इसुप्रो भ्यान छ, हामीसँग बग्गी छ गल्फ कार्ट मैनी मेटेरियलको होइन।
हजुर,
त्यो बाहेक हामी अग्नि इनर्जीबाट ब्याट्री, इन्भर्टर, जेनेरेटर पनि हामी हेर्छौँ हजुरको।
यो ई भेरिटो लगायतका यी कारहरूमा चाहिँ अब दसैँ तिहारको अफर चाहिँ त्यस्तो विशेष खालको के ल्याउनु भएको छ?
यस्तो छ, हामीले चाहिँ इलेक्ट्रिक गाडीमा के गरेका छौँ भन्दाखेरि प्रफिट जुन सरकारले हामीलाई सुविधा दिनुभएको छ नि, जस्तो 300 रुपियाँ वार्षिक कर जुन भन्सार कम गर्नुभएको छ नि, त्यो हिसाबले हामीले इलेक्ट्रिक गाडीमा चाहिँ हामीले खासै त्यति दिन चाहिँ सक्दैनौँ, तैपनि हामीले 50,000सम्म चाहिँ सकिने जति चाहिँ हामीले चाहिँ डिस्काउन्ट गराइरहेछौँ।
अब समग्रमा चाहिँ अहिले बजारमा चाहिँ देखिने समस्याहरू चाहिँ जस्तो अब यी विभिन्न ब्याङ्कहरूका समस्या बाहेक पोलिसीका समस्याहरू चाहिँ, यो पोलिसीका जुन त्यसले ल्याउने प्रब्लमहरू चाहिँ कस्ता खालका छन्?
पोलिसीको त प्रब्लम छ, किनभने हामीले धेरैचोटि चाहिँ सांसद भवनमा मन्त्रीज्यूहरूसँग पेस पनि गरिसकेका छौँ, यो पोलिसी भएन, यो अलिकति गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुहुन्छ, वर्कआउट भइरहेछ भन्नुभएको छ। अब तैपनि निर्णय भइसकेको छैन।
जस्तै समस्याहरू चाहिँ कस्ता छन्?
जस्तो समस्याहरू कस्तो छ भन्दाखेरि जस्तो अहिले विद्युतीय सवारी साधनलाई यदि हामी नेपालमै राम्ररी चाहिँ प्रचलनमा ल्याउने हो भनेदेखि चाहिँ सरकारले हामीलाई दुई तिनवटा काम गरिदिनु पर्नेछ। जस्तो तपाईँको भन्सार सकिन्छ अझै छुट एउटा, दोस्रो कुरा तपाईँको फास्ट चार्जिङ स्टेसनहरू हामीलाई बनाइदिनु पर्यो ताकि कोही पनि विद्युतीय सवारी साधन लिएर जानेहरूले सजिलोसँग चार्ज गर्न पाओस्, त्यो हो।
ठाउँ ठाउँमा पेट्रोल पम्पहरू जस्तै राख।
हजुर, पेट्रोल पम्प जस्तै राखिदियोस्। र अर्को मेरो त अझ पोइन्टै भन्ने हो भने हरेक सरकारी अफिसको जुन माथिल्लो तहमा बस्नुहुने हुन्छ उहाँहरू त्यति दौडिनु पर्दैन, उहाँहरूलाई कम्पलसरी विद्युतीय सवारी साधन मात्रै गरिदिने हो भने पनि नेपालमा विद्युतीय सवारी साधन इस्टाब्लिस भइहाल्छ, तुरुन्तै हुन्छ।
अरू चाहिँ जस्तो अटोमोबाइल सेक्टरमा समग्रमा चाहिँ यसको सहभागिता चाहिँ कसरी बढिरहेको छ? अब केही वर्ष यताको ट्रेन्ड चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
हजुर, पहिलाको हामी अलिकति इतिहास पछाडि जाने हो भन्दाखेरि तपाईँको जुन हिसाबमा हामीलाई पहिला वर्षमा 5वटा बेच्न हामीलाई गाह्रो थियो, धेरै नै गाह्रो थियो।
योपालि नाडामै 10वटा बुक हुनुभयो।
हजुर, अहिले हामी वर्षमा 100+ बेच्छौँ मिनिमम पनि। भनेको त्यो भनेको उपभोक्ताले हामीसँग विश्वास गर्नु, गाडी देख्नुभयो उहाँले। सबभन्दा ठुलो कुरा के भन्दाखेरि गाडी गुडेपछि त्यो गाडी उहाँहरूले देखिरहनु भयो एउटा, त्यो देखिरहनु भएको एउटा त्यो कारण हो। र अर्को हाम्रो सबभन्दा स्ट्रङ पक्ष भनेको त हाम्रो आफ्टर सेल्स हो। हामी चाहिँ सर्भिस चाहिँ कसैको कहीँ केही अप्ठ्यारो पनि हामी तुरुन्तै त्यहाँ इमिडिएट मान्छे पठाउँछौँ, त्यहीँ गएर रिपेयर गरिदिन्छौँ।
सर्भिसको ऊ चाहिँ कस्तो कस्तो छ तपाईँहरूको सर्भिस चाहिँ कसरी दिइराख्नु भएको छ?
सर्भिस हामी कसैको फोन कल आयो भने हामी तुरुन्तै इमिडिएट पठाइदिइहाल्छौँ होइन, अथवा उहाँहरूलाई टाइम छैन उहाँहरूले सर्भिस सेन्टरमा ल्याइदिन सक्नुहुन्छ। र नेपालमा पहिलो इलेक्ट्रिक भेहिकल सर्भिस सेन्टर हामीले खोलेको छौँ, कुपन्डोलमा छ त्यो चाहिँ।
भनेपछि एउटा सर्भिस सेन्टर
भनेपछि नेपालकै पहिलो हो यो, अरूको पनि विद्युतीय टोल सेन्टर पहिलो र हामीले मात्र खोलेको हो त्यो, आजसम्म अरूहरूले खोल्नु भएको छैन।
इलेक्ट्रिक भेहिकलको सर्भिस सेन्टर चाहिँ तपाईँहरूको पहिलो। प्राविधिकहरू यस्ता कति छन् फिल्डमा खटिने तपाईँहरूका?
हाम्रो 5जना छन्, 5जना छन्
5जना है। अहिले काठमाडौँमा मात्रै हो तपाईँहरूले बिक्री वितरण गरिराख्नु भएको?
अहिले। हजुर, मेनली हामीले काठमाडौँ मात्रै छौँ।
अहिले नि जस्तो इलेक्ट्रिक भेहिकल लिने मान्छेहरू कुन क्याटेगोरीको छ, कस्तो कस्तो लेभलको अथवा कुन प्रोफेसनको के छ, त्यस्तो चाहिँ केही त्यस्तो क्याटेगोराइज गर्नुभएको छ?
ए पहिला चाहिँ थियो क्याटेगोराइज गर्न मिल्ने, तपाईँ कस्तो भने पहिला बुझाउन गाह्रो थियो। त्यो बेला हाम्रो इको फ्रेन्डली पर्सनहरू, तपाईँको अलि बुद्धिजीवीहरू, एजुकेटेडहरू होइन, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
पछि डक्टरहरू आउनुभयो। अब अहिले चाहिँ नर्मल बिजनेसम्यानहरूदेखि लिएर सबैजना आउनु भएको छ। अहिले चाहिँ घर परिवार मेरो मिसेसलाई पनि किन्ने एउटा भनेर त्यो सिम्पल पनि आइसक्नुभयो। अब
अग्नि ग्रुपकै यस्ता इलेक्ट्रिक भेहिकलहरू चाहिँ लगभग कति जति छन् बजारमा भन्ने लाग्छ?
बजारमा अहिले हामीले टोटल बेचेको 500 प्लस भयो इलेक्ट्रिक भेहिकल मात्र प्लस छ।
500 प्लस छन् है। अब यो चाहिँ यो प्रतिको आकर्षण त बढिराखेकै छ। यो चाहिँ तपाईँले देख्ने बेला चाहिँ च्यालेन्जहरू चाहिँ समग्र च्यालेन्जहरू चाहिँ कसरी पोइन्ट आउट गर्नुहुन्छ 1 2 3 भन्दाखेरि?
अहिले समग्रमा पोइन्ट आउट गर्दाखेरि तपाईँको सबभन्दा पहिला सरकारी सपोर्ट चाहियो हामीलाई।
हजुर।
सरकारी सपोर्ट भयो भने जस्तो मैले फास्ट चार्जरको भनिहालेँ एउटा, र तपाईँको सरकारी अफिसमा पनि यदि राखिदिनु भयो भने यो इलेक्ट्रिक भेहिकल चाहिँ चाँडै नै चाहिँ नेपालमा इस्टाब्लिस हुन्थ्यो एउटा। र दोस्रो कुरा अहिले खासै चाहिँ त्यति प्रब्लम चाहिँ मैले देख्दिनँ अरूमा चाहिँ, किनभने उपभोक्ताहरू आफै कन्सियस भइसक्नु भएको छ, आफै खोजी खोजी हिँड्न थालिसक्नु भएको छ।
कार्यक्रमको लगभग हामी अन्त्यमा आइपुग्यौँ। तपाईँले चाहिँ उपभोक्तालाई भन्नुपर्ने कुराहरू अथवा अग्नि इनर्जीले भन्नुपर्ने कुराहरू चाहिँ के छन्?
म यति भन्न चाहन्छु कि तपाईँको रिक्वायरमेन्ट के छ गाडी किन्नुभन्दा अगाडि त्यो एउटा क्यालकुलेसन गरिदिनु होला। नर्मल्ली मान्छेहरूले के भन्छन् भने गाडी किन्न जानुहुन्छ उहाँहरूले सिधै एउटा सानो कुरा हुन्छ, उहाँले पोखरासम्म जाँदैन यो गाडी भन्नुहुन्छ, र एक्चुअलमा उहाँ लाइफमा पोखरा जाने भनेको एकदम थोरै टाइम हुन्छ। जस्तो भनौँ न इयरली हामीले क्यालकुलेसन गऱ्यो भने हामी 2-3 चोटि पोखरा पुगेका हुन्छौँ होला। पोखरा पुगेर आउने जाने खर्च जुन हुन्छ त्यो खर्च तपाईँको अरू गाडीमा जाँदाखेरि पेट्रोल डिजेलमा जुन खर्च लाग्छ र उहाँले चढिरहनु भएको पेट्रोलको खर्चहरू, उहाँले सर्भिसिङको खर्च, मोबिल फिल्टरका यी खर्चहरू जोड्नुभयो र इलेक्ट्रिक गाडीको खर्च जोड्नु भने त्यो दुइटामा डिफ्रेन्सेस हुन आउँछ तपाईँको वर्षमा 3 लाख जति। र वर्षमा 3 लाख रुपियाँले तपाईँ 3 चोटि पोखरा गएर आउने भने तपाईँ मजाले प्लेनमा गएर 5 स्टार होटलमा बसेर आउन सक्नुहुन्छ, अझै सेफ पनि होला। भन्नाले पहिला आफ्नो चाहिँ रिक्वायरमेन्ट बुझेर चाहिँ छान्नु होला। अरूले हाम्रो चलन कस्तो भने सुन्छौँ, सुनेर चारजनाले ठिक छ भने अनि हेर्छौँ क्या। पहिला आफ्नो रिक्वायरमेन्ट आफै हेर्नुहोस्, आफै हेर्नुहोस् अनि हिसाब गर्नुहोस्, अनि मात्र चाहिँ छनौट गर्नु होला गाडीहरू किन्ने बेलामा भन्छु म चाहिँ।
अब दसैँ तिहारको सम्मुखमा आइपुगेका छौँ हामी।
हजुर
यति बेला चाहिँ अब मान्छेहरूले गाडीसाडी किन्ने अथवा यो भेहिकलमा खर्च गर्ने बेला पनि हो।
हजुर।
के भन्नुहुन्छ यो प्रसङ्गमा चाहिँ दसैँ तिहारको बजारलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ उपभोक्तालाई?
सबभन्दा पहिला त म उपभोक्तालाई यो बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्लस तपाईँको के छ भने आउनुहोस्, एकचोटि इलेक्ट्रिक भेहिकल हेर्नुहोस्, टेस्ट गर्नुहोस्, किनभने जबसम्म टेस्ट ड्राइभ गर्नुहुन्न, फिल पाउनुहुन्न, बाहिर बजारमा कुराहरू हुन्छन्, यो हुँदैन यो हुँदैन भन्ने कुरा हुन्छ, त्यो फिल गर्नुहोस्, हेर्नुहोस्, आफ्नो रिक्वायरमेन्ट बुझ्नुहोस्, अनिखेर दसैँको बेलामा तपाईँले नयाँ गाडी चढ्नुहोस्।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो प्रमोद भण्डारी, अग्नि इनर्जी प्रालीका प्रमुख। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को फरक विषयसहित फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।